प्रकृतिको संरक्षण गर्नलाई पर्छ हामी अगाडि सर्नलाई। प्रकृतिको उपहार कार्यक्रम आउँछ है सदाबार, सुन्नुहोस् बुधबार।
बेलुकी 36 बजे संरक्षणकर्मी गणेश पुरीको साथमा।
नदी ताल हिमाल र वनस्पति सदाबहार,
सृष्टिको यो क्रीडा स्थल,
जीव जन्तु अपार।
प्रकृतिको सबै रूप विविधताको भण्डार, हेरी कहिल्यै नथकिने प्रकृतिको उपहार।
तपाईले अहिले भर्खरै मात्र सुनेको आवाज बियर अर्थात् भालुको हो। कार्यक्रम प्रकृतिको उपहारको पर्खाइमा बस्नुभएका सम्पूर्ण प्रकृति प्रेमी श्रोतामा कार्यक्रम प्रकृतिको उपहारमा तपाईलाई हृदयदेखि नै स्वागत छ। कार्यक्रम प्रकृतिको उपहार हरेक हप्ताको बुधबार बेलुकी 6:30 देखि 7 बजेसम्म तपाईले थ्री एन्जल सामुदायिक रेडियो 94.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै तपाईले हाम्रो कार्यक्रमको वेबसाइट www.prakritikoupohar.wordpress.com बाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। अत प्रकृति प्रेमी श्रोता, आजको बसाइमा हामी तपाई समक्ष कास्की जिल्लामा समग्र भू संरक्षणको अवस्था तथा जलाधार संरक्षणको स्थिति कस्तो रहेछ भन्ने विषयवस्तुमा कास्की जिल्लाका भू संरक्षण अधिकृत उद्धव घिमिरेसँग गरेको कुराकानी, रिपोर्टको विषयवस्तुमा वन्यजन्तु भालु अर्थात् बियरको विषयलाई लिएका छौँ।
हामी बोल्छौँ हिमाल, पहाड, नदी नालाका कुरा।
हामी बोल्छौँ वन जंगल वन्य जन्तुका कुरा।
हामी बोल्छौँ संरक्षण क्षेत्रभित्र र बाहिरका कुरा।
हो, हामी बोल्छौँ सम्पूर्ण प्रकृतिका कुरा।
कार्यक्रम प्रकृतिको उपहारमा।
प्रकृतिको सबै रूप विविधताको भण्डार, हेरी कहिल्यै नथकिने प्रकृतिको उपहार।
प्रकृति प्रेमी श्रोता, नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत फेवाताल जलाधार संरक्षण आयोजनाको नामबाट 2031 सालमा कास्की जिल्लामा भू संरक्षण कार्यक्रम सुरुवात भएको हो। हाल कास्की जिल्लामा भू संरक्षणको अवस्था कस्तो छ र जलाधार क्षेत्रको संरक्षणमा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा हामीले जिल्ला भू संरक्षण कार्यालय कास्कीका भू संरक्षण अधिकृत उद्धव घिमिरेसँग कुराकानी गरेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ कास्की जिल्लाको जिल्ला भू संरक्षण अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। अलिकति यो कास्की जिल्लाको भू संरक्षण अथवा जङ्गल भन्दा पनि जमिनको बारेमा थोरै केही कुरा राखिदिनु न।
धन्यवाद, एकदम साह्रै राम्रो प्रश्न राख्नु भएको छ। कास्की जिल्लाको भू संरक्षणको कुरा गर्दाखेरि खास गरेर यहाँको जलाधारी अवस्थामा हामी हेर्छौँ कि त्यो जलाधारीय अवस्था पनि कस्तो छ भनेर हेर्दाखेरि यो नेपालमै गरेको जुन जलाधारको अवस्थामा यो कास्की जिल्ला भनेको यो सामान्य अवस्थाको जिल्ला हो, त्यति बिग्रिसकेकै जिल्ला चाहिँ होइन।
हजुर हजुर हजुर
तर यो सामान्य अवस्थाको जिल्लालाई हामीले सामान्य बनाइराखेनौँ भने त्यो चाहिँ क्रिटिकल अवस्थामा जान सक्छ।
हजुर
त्यसको लागि पनि भू संरक्षणका क्रियाकलापहरू चाहिँ अति नै महत्त्वपूर्ण हो कास्की जिल्लाको हकमा।
हजुर
र यही सन्दर्भमा सामान्य स्थितिलाई हामी यसलाई वर्स कन्डिसनमा नजाओस् भनेर हाम्रो भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत यहाँ कास्की जिल्ला भू संरक्षण कार्यालय जुन विभिन्न नामबाट 2031 सालबाट नै यहाँ फेवा जलाधार संरक्षण आयोजना, त्यसै गरी साबिहा सामुदायिक विकास तथा जलाधार संरक्षण आयोजना, BTRT Begnas ताल रूपाताल जलाधार संरक्षण आयोजना लगायत र अन्तिम चरणमा पछिल्लो चरणमा यो PWMLGP सहभागितामूलक जलाधार व्यवस्थापन तथा सुशासन आयोजना भनेर चाहिँ सम्पन्न भएको हो।
हजुर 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 हजुर
र यही सन्दर्भमा हामीले विभिन्न उपजलाधारहरूलाई हामीले प्राथमिकताको आधारमा छनौट गरेर र त्यसको आधारमा हामीले योजनाबद्ध तरिकाले काम गर्दै आएका छौँ।
हजुर। यो अलिकति यो जिल्लाको माटोको प्रकृति कस्तो छ त्यो किसिमको बारेमा पनि राखिदिनुहोस् न।
माटोको प्रकृति भन्दाखेरि खास गरेर यहाँको मैले अघि नै निवेदन गरेँ, यो सामान्य अवस्थाको जिल्ला हो भूक्षयको दृष्टिकोणबाट।
हजुर
भूक्षय नभएको होइन, यहाँ भूक्षय छ। अब एउटा अध्ययनले पनि देखाएको छ, यहाँ खास गरेर भूक्षयको दर भन्ने हो भने एउटा संरक्षित चरण क्षेत्रमा वर्षेनी प्रति हेक्टरबाट 9.2 टन माटो बग्छ भन्छ।
हजुर। भनेको अब 9.2 टन बग्नु भनेको सामान्य स्थिति हो कि अथवा यो एकदम एक्सट्रिम कन्डिसन कस्तो हो यसलाई?
यो संरक्षित जुन एकदम जहाँ केही पनि डिस्टर्बेन्स छैन त्यो ठाउँमा हो भने जहाँ हामीले ओपन ग्रेजिङ गरेका छौँ, खुल्ला चरीचरण, त्यो खुल्ला चरीचरणको क्षेत्रबाट 22 टन जाँदो रहेछ।
हजुर
ल हेर्नुहोस् त, 9 तिया 27, करिब करिब 3 गुणा बढी।
हजुर
र त्यसै गरी जुन गल्छीहरू छ बनेको क्षेत्र, जुन खोला खोल्सीहरू हुन्छ र त्यहाँ चरीचरण पनि भएको छ भने त्यो क्षेत्रबाट 29 टन माटो चाहिँ बगेर जाँदो रहेछ भनेर एउटा अध्ययनले यो देखाएको चाहिँ तथ्य हो।
हजुर हजुर
भन्नुको अर्थ के भने हामीले माटो जोगाउनुको पछाडि हामीले तीनवटा चिज बिर्सनु हुँदैन, माटो, त्यसपछि वनस्पति र पानी। हाम्रो जीवनको आधार भनेको यही तीनटा चिज हो। र त्यो तीनवटा मध्ये पनि पानी र वनस्पति, त्यसको आधार भनेकै माटो हो।
हजुर
र यसको लागि चाहिँ चाहिने भनेको जलाधार व्यवस्थापन हो।
हजुर
यदि हामीले जलाधार व्यवस्थापन गर्न सकेनौँ भने यो तीनवटै चिज हामीलाई नभई नहुने जुन तत्त्व हो, हाम्रो जीवन चाहिँ खतरामा पर्छ।
हजुर। अलिकति यो जलाधार संरक्षण भन्ने शब्द हामीलाई पनि अलिकति नयाँ लाग्छ, के रहेछ भन्ने कुरा अलिकति यसको बारेमा थोरै राखिदिनुहोस्।
जलाधार भनेको केही पनि होइन, जलको आधार, एकदम सोझो अर्थमा जलको आधार।
हजुर
जस्तै उदाहरणको लागि एउटा फेवाताल भनौँ न, अथवा कुनै खोला, खोलामा भएको पानी बर्सातको समयमा कहाँ कहाँबाट आउँछ, कुन कुन ठाउँबाट आउँछ, त्यो सबै ठाउँ भनेको त्यो जलको के, त्यो खोलामा भएको जल अथवा तालमा भएको जलको आधार हो भनेर बुझिन्छ।
हजुर
त्यसरी जलाधार हामी भन्छौँ। र यसलाई सोझो अर्थमा बुझ्दाखेरि हामी कुनै खोला खोल्सीमा बसौँ र त्यहाँ जहाँ जहाँबाट पानी आउँछ त्यो सम्पूर्ण क्षेत्र भनेको जलाधार क्षेत्र हो। र त्यो जलाधार क्षेत्र भन्ने बित्तिकै हाम्रो बस्तीदेखि लिएर हाम्रो जे जति क्रियाकलापहरू हामी गर्छौँ नि, त्यो सम्पूर्ण क्रियाकलाप कुनै न कुनै जलाधार क्षेत्रमा चाहिँ घट्दो रहेछ।
हजुर। यो जिल्ला भू संरक्षण कार्यालयले जस्तै स्थानीय जनताहरूको क्षेत्रमा भूक्षय भएको छ अथवा चाहिँ पहिरो गयो भने त्यहाँ चाहिँ कस्तो किसिमको सहयोग अथवा कार्यक्रम, कस्तो किसिमको जिल्ला भू संरक्षण कार्यालयको के भूमिका रहन्छ त्यहाँ?
धन्यवाद। हो, यसैको लागि हाम्रो जिल्ला भू संरक्षण कार्यालय जुन 2031 सालमा एउटा आयोजनाको आधारमा काम गर्दै आएको कार्यालय, यही समस्यालाई दृष्टिगत गरेर 2050 सालबाट थायी जिल्ला भू संरक्षण कार्यालयको रूपमा यहाँ स्थापित भयो।
हजुर
त्यो किन भयो भने जुन उपजलाधारहरू, जलाधारहरू जुन संवेदनशील छन् त्यसलाई चाहिँ सुरक्षा गर्दै अगाडि बढ्ने। अब त्यो सुरक्षा के को आधारमा गर्ने त? त्यसको लागि केही कार्यक्रमहरू छन् हाम्रा, जस्तै भू उपयोग विकास योजना, जुन हामीले योजना बनाउँछौँ, समूहका योजनाहरू बन्छन् र त्यसको आधारमा हामीले मूलतः चार किसिमका कामहरू, प्राकृतिक प्रकोप रोकथाम, जस अन्तर्गत हामीले गल्छी नियन्त्रण, पहिरो नियन्त्रणका क्रियाकलापहरू सञ्चालन गर्छौँ। त्यसै गरी भूमि उत्पादकत्व संरक्षण, जमिनमा भएको जुन उत्पादन गर्ने क्षमता हो त्यसलाई जोगाइराख्नलाई जस्तै विभिन्न किसिमका वृक्षारोपणहरू गर्ने, संरक्षण वृक्षारोपण गर्ने, हैन, फलफुलका बिरुवाहरू, नर्सरीका बिरुवा उत्पादन गर्ने। त्यसै गरी विकासका पूर्वाधार संरक्षण, जुन भएका विकासका पूर्वाधारहरू छन् त्यो विकासका पूर्वाधारहरूलाई हामीले संरक्षण गरेर अगाडि बढ्ने भनेर यस्ता क्रियाकलापहरू हामीले खास गरेर सञ्चालन गर्छौँ। र त्यो सञ्चालन गर्ने सन्दर्भमा हामीले खास गरेर तीनवटा चिज हामी सहयोग गर्छौँ।
हजुर।
एउटा निर्माण सामग्री जुन स्थानीय स्तरमा उपलब्ध हुँदैन, त्यसको लागि चाहिँ हामीले त्यो निर्माण सामग्री हामीले सहयोग गर्छौँ।
हजुर।
त्यो निर्माण सामग्री यहाँबाट कार्यालयबाट निर्माण स्थलसम्म लग्नको लागि नियमअनुसार हामी रकम सहयोग गर्छौँ।
हजुर।
र तेस्रो भनेको दक्ष ज्यामी जुन स्किल लेबरले गर्ने काम हो त्यो पनि नियमअनुसारको त्यो चाहिँ रकम हामीले त्यो समूह समितिलाई उपलब्ध गराउँछौँ। र त्यसबाहेक सम्पूर्ण जुन स्थानीय स्तरमा गर्नुपर्ने कार्यक्रम हो सम्पूर्ण कार्यक्रम चाहिँ स्थानीय समुदायले नै गर्नुपर्छ।
हजुर। अहिले तपाईँले भनेका कुराहरू जुन सहयोग जिल्ला भू संरक्षण कार्यालयले गर्ने कुराहरू, जस्तै कुनै ठाउँमा समस्या देखियो भने स्थानीय व्यक्तिहरूले हाम्रो ठाउँमा समस्या देखियो ल सहयोग गर्नु पर्यो भनेर आउनुपर्छ अथवा जिल्ला भू संरक्षण कार्यालयबाट नै त्यहाँ गएर स्टडी गरेर त्यहाँ सहयोग गर्नुपर्ने रहेछ है भनेर सहयोग गर्ने के हुन्छ यसमा?
यस्तो छ, यसमा दुई किसिमको हुन्छ। हेर्नुहोस् कस्तो हुन्छ भने एउटा जुन जेनरल कार्यक्रम मैले भने त्यसको लागि उपभोक्ताहरू नै आउनुपर्छ।
हजुर।
मैले अघि नै निवेदन गरेँ, हामी उपजलाधारको आधारमा काम गर्छौँ। हामी जिल्लाभरि हाम्रो जनशक्तिले पनि दिँदैन र हाम्रो सीमित स्रोत साधन छ, त्यो आधारमा हामी सबै ठाउँमा जान सक्दैनौँ। अहिलेसम्म हामीले 30-31 गाविसमा मात्रै सेवा पुर्याउन सकेका छौँ, 30-31 गाविसमा मात्रै।
हजुर।
र त्यो स्थानीय समुदाय चाहिँ समस्या लिएर आउनुपर्छ, अनि मात्रै हामी जान्छौँ।
हजुर।
र त्यसको प्रक्रिया हामीले कसरी गरिदिएका छौँ भने एउटा सुशासनको अनुभूति होस् भनेर हामीले पिन भनेर PIN, problem, interest र निड, यो तीनवटा चिजको आधारमा हामीले चाहिँ कार्यक्रम दिने नदिने हामी निर्क्योल गर्छौँ।
हजुर। हजुर।
हामीसँग आएको निवेदनहरूमध्ये यो चाहिँ समस्या, आवश्यकता र समुदायको चाहना, यो तीनवटा मध्ये कुनै पनि एउटा कम्पोनेन्ट चाहिँ ल्याकिङ छ भने हामी त्यहाँ जाँदैनौँ र यसैको आधारमा हामीले कार्यक्रम तय गरेर अगाडि जान्छौँ।
अब यो विभिन्न कार्यक्रमहरू गर्दाखेरि तपाईँहरूको समन्वय को कोसँग हुन्छ र कसरी अगाडि बढाउनुहुन्छ कार्यक्रमहरूलाई?
हाम्रो समय तक जिल्लामा जिल्ला स्थित जति पनि सरकारी निकायहरू छ, गैर सरकारी निकाय र विकासमा संलग्न जति पनि संस्थाहरू छ, सबैसँग हाम्रो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समन्वय हुन्छ।
हजुर।
र यसमा बढी हामी के गर्छौँ भने स्थानीय सरकारलाई, गाविस, नगरपालिका, जीविस बढी चाहिँ समन्वय हामी त्यहाँ गर्छौँ। र त्यहाँ समन्वय हामी गर्नुको अर्थ के हो भने त्यहाँ सबै कार्यालयसँगको समन्वय हाम्रो हुन्छ र हामी समन्वय बिनाको त काम नै गर्दैनौँ।
यो कास्की जिल्लामा जुन भू संरक्षणका कार्यक्रमहरू भएका छन्, यी कार्यक्रमहरूले भू संरक्षण गर्नमा कतिको प्रभावकारिता खेलेका छन् अथवा यसमा अझै कार्यक्रमहरू आउनुपर्ने देखिन्छ अथवा यिनै कार्यक्रमहरूले नै ठिक छ, के छ यसमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो जहिले पनि हामीलाई खड्केको विषय हो।
हजुर।
स्रोत हामीसँग धेरै कम छ, तर पनि राज्यले जति सकेको छ त्यो अनुसार राज्यले दिएछ र त्यो भएकै स्रोतलाई हामीले त्यसबाट अप्टिमम युज गरेका छौँ हामीले, होइन? र जति हामीले जुन समस्या छ त्यो समस्याको आधारमा सहयोग धेरै कम छ, हामीले त्यो सहयोग गर्नै सकेका छैनौँ, पुर्याउनै सकेका छैनौँ। तथापि जे जति छ त्यसको चाहिँ प्रत्यक्ष यो भू संरक्षण कार्यक्रम कस्तो रहेछ भने प्रत्यक्ष चाहिँ प्रत्यक्ष लाभ दिने खालको कार्यक्रम के, जस्तै एकजनाको घर जान लाग्यो, त्यहाँ चाहिँ 10वटा जाली जाने बित्तिकै, तारको जाली ग्याबियन बक्स लग्ने बित्तिकै घर जोगिन्छ, लाखौँको क्षति जोगियो भनेपछि उपभोक्ताहरूलाई प्रत्यक्ष फाइदा के, प्रत्यक्ष लाभ पुग्ने राहतमुखी कार्यक्रम भन्छ नि, यो राहतमुखी कार्यक्रम रहेछ कि भू संरक्षण कार्यक्रम।
हजुर। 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 हजुर।
त्यसैले यसको उपादेयता र यसको प्रभावकारिता र यसको जुन लोकप्रियता जो स्थानीय समुदायलाई सोद्धाखेरि थाहा हुन्छ यसको।
हजुर। हजुर। हामी लगभग तपाईँसँग कुराकानीको अन्तिमतिर आइसकेका छौँ। यति बेला हाम्रो कार्यक्रम धेरैजना श्रोताले सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद, मेरो लागि यो एउटा अवसर पनि हो। मेरो अनुरोध, म जिल्ला भू संरक्षण कार्यालयको एउटा प्रमुखको हैसियतले म जिल्ला भू संरक्षण कार्यालयको तर्फबाट समग्र जुन श्रोतागण हुनुहुन्छ, जुन हाम्रो स्थानीय समुदायमा हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध के हो भने जिल्ला भू संरक्षण कार्यालय भनेको यहाँहरूको सेवाको लागि बसेको कार्यालय हो। त्यसैले यहाँहरूलाई केही समस्या छ भने भू संरक्षणसँग सम्बन्धित, भूक्षयसँग सम्बन्धित त्यस्तो केही समस्या छ भने चाहे प्राविधिक सहयोग होस्, चाहे कार्यक्रमको लागि सहयोग होस्, कहीँ कतै नगइकन, कहीँ कतै दायाँ बायाँ कसैलाई भनेर हुन्छ कि त्यो भनेर हुँदैन। यहाँ प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमा आएर उहाँहरूले सम्पर्क गरेर अथवा फोनबाटै पनि, हामी फोनबाट पनि इन्टरटेन गर्छौँ, फोनैबाट पनि मेरो यस्तो समस्या छ भनेर हामीले त्यसरी पनि हामीले सहयोग पुर्याएका छौँ। त्यसैले यो सेवा उहाँहरूले चाहिँ निर्धक्क रूपले आएर लिनुहोस् र हामीलाई पनि एउटा हामीले सेवा प्रदान गरेका छौँ भनेर हामीलाई पनि त्यो एउटा चाहिँ अनुभूति चाहिँ गराइदिनु हुन म सम्पूर्ण चाहिँ जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको लागि मैले अघि नै भने पिन समस्या, आवश्यकता, चाहना यदि छ भने यहाँहरू जति बेला पनि 24 घन्टा, यो 10 देखि 4 होइन अथवा 5 होइन, 24 घन्टा उहाँहरू आउन सक्नुहुन्छ र यो आएर कमसेकम हामीले गरेको जुन सेवा हो त्यो चाहिँ हामीलाई पनि अनुभूति होस् र उहाँहरूलाई पनि सेवा लिएका छौँ भन्ने चाहिँ अनुभूति होस्। यसमा चाहिँ उहाँको चाहिँ सहयोगको अपेक्षा चाहिँ म गर्न चाहन्छु।
हजुर, हाम्रो कार्यक्रमको लागि तपाईँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई र यहाँको टिमलाई र यो थ्री एन्जल्स जुन एफएम जुन परिवार हो, जुन एउटा अवसर दिनुभयो मलाई एउटा भू संरक्षण कार्यालय गरेको क्रियाकलापहरू र एउटा भू संरक्षण सम्बन्धी यो वातावरण सम्बन्धी विषयहरू राख्ने एउटा अवसर दिनुभयो र यो सेवाग्राहीहरूसँग चाहिँ एउटा सम्पर्क हुने एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले भर्खरै मात्र सुन्नुभयो कास्की जिल्ला भू संरक्षण कार्यालयका भू संरक्षण अधिकृत उद्धव घिमिरेसँग कास्की जिल्लाको समग्र भू तथा जलाधार संरक्षणको बारेमा गरिएको कुराकानी। अत प्रकृति प्रेमी श्रोता, कास्की जिल्लामा भू संरक्षण तथा जलाधार संरक्षणको अवस्था कस्तो रहेछ भन्ने कुरा अहिले भर्खरैको कुराकानीबाट थाहा पाइहाल्यौं। अब आउनुस् लागौं रेडियो रिपोर्ट अन्तर्गत वन्यजन्तु भालु अथवा बियरको बारेमा। भालु अर्सिडी परिवार अन्तर्गत पर्ने स्तनधारी जनावर हो। विश्वभरि भालुका 8 प्रजातिहरू मात्रै पाइने भए पनि यिनीहरू उत्तरी गोलार्धका प्राय सबै भूभागमा मात्र नभई दक्षिणी गोलार्धका केही भूभागमा समेत पाइन्छन्। भालुहरू उत्तरी अमेरिका, दक्षिण अमेरिका, युरोप र एसियामा प्रशस्त पाइन्छन्। आधुनिक भालुको शरीर ठूलो र लामा लामा रौँहरूले ढाकेको हुन्छ। साधारणतया यसको लामो थुतुनो, रौँहरूले ढाकेको खुट्टाहरू, लामा र बलिया नङ्ग्रा भएका पन्जाहरू र छोटो खालको पुच्छर हुन्छ। भालु एक हिंस्रक तथा खतरनाक पशु हो। ध्रुवीय भालु पूर्ण रूपमा मांसाहारी हुन्छ भने यसकै अर्को प्रजाति ठूलो पान्डा बाँस मात्र खाएर बाँच्ने गर्दछ। यी दुई प्रजाति बाहेक अन्य 6 प्रजातिका भालुहरू सर्वाहारी हुने गर्छन्, जसले वनस्पति तथा जनावर दुवैलाई आफ्नो आहारा बनाउने गर्छन्। नेपालमा भने विशेष गरेर भालुका 3 प्रजातिहरू पाइन्छन्। तराईमा काठे भालु अर्थात् स्लोथ बियर, यस्तै पहाडमा खैरो भालु ब्राउन बियर र हिमाली क्षेत्रमा हिमाली भालु अर्थात् हिमालयन बियर पाइन्छ। विशेष गरेर यी भालुहरूले आफू अनुकूल हावापानी अनुसार वितरण भएका हुन्छन् भन्नुहुन्छ भालुको क्षेत्रमा अध्ययन गर्नुभएका वनविज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस वन्यजन्तु विभागका प्रमुख नारायण गौतम।
यो भालु जसलाई हामी बियर भन्छौँ, तर नेपालमा वा साउथ एसियामा हेर्ने हो भने तपाईँको चाहिँ यो हाम्रो एल्टिट्युडनल रेन्ज अनुसार भालुको वितरण भएको, डिस्ट्रिब्युसन भएको पाउँछौँ हामी। सबभन्दा पहिला चाहिँ जब तराईमा काठे भालु पाउँछ, काठे भालुलाई हामी चाहिँ स्लथ बियर भन्छौँ, जसलाई चाहिँ स्ट्रिटमा ड्रामा गर्नको लागि पनि चटकीहरूले चाहिँ त्यो भालु नछुने भनेर चाहिँ भन्छ नि, त्यस्तो खालको भालु चाहिँ तराईमा पाइन्छ। अब मिड हिल्सतिर हामी अझै उतिर गयौँ भने चाहिँ त्यहाँ चाहिँ ब्राउन बियर पाइन्छ, खैरो भालु पाउँछ। र त्योभन्दा माथिल्लो भेगतिर गयौँ भने त्यहाँ चाहिँ हिमालयन ब्ल्याक बियर वा टिबेटन बियर पाइन्छ। र यो यसरी चाहिँ भालु चाहिँ आफ्नो बस्ने वासस्थान चाहिँ आफ्नो हावापानी र त्यहाँ पाउने चाहिँ खाद्यान्न, उसले खानेकुराको आधारमा चाहिँ आफ्नो उसले वितरण चाहिँ निर्धारण गरेको हुन्छ। त्यसरी यसमा चाहिँ समग्र भन्ने हो भने चाहिँ तीन किसिमका भालु पाइन्छ। एउटा स्लथ बियर तराईमा पाइन्छ, ब्राउन बियर बिचमा पाइन्छ भने माथिल्लो भेगमा चाहिँ ब्ल्याक बियर पाइन्छ।
नेपालमा पाइने यी तिनै प्रकारका भालुहरू सर्वाहारी वर्गमा पर्छन्, जसले मासु पनि खान्छन् र वनस्पति पनि खान्छन्। विशेष गरेर मांसाहारी अन्तर्गत धमिराहरू, किरा फट्याङ्ग्राहरू, न्याउरी मुसाहरू, सर्पहरू खान्छन् भने वनस्पतिमा निगाला, बाँसका पातहरू तथा दुबोहरू बढी रुचाउने गर्छन्। नेपालमा पाइने यी तीन किसिमका भालुहरूको संख्या भने अझै पनि यकिनका साथ भन्न सकिने अवस्था छैन। यसको संख्या पत्ता लगाउने तरिका अलि अप्ठ्यारो हुने र प्रशस्त मात्रामा यस सम्बन्धी अनुसन्धानहरू नहुँदाखेरि यसको संख्या यकिनका साथ भन्न नसकिने र औसतमा 170 देखि 200 सम्मको हाराहारीमा हुन सक्ने बताउनुहुन्छ गौतम।
जस्तै यसलाई यसको पपुलेसन निकाल्ने जुन मेथोलोजीहरू हुन्छन्, हामीले चाहिँ त्यो अलिकति सजिलो खालको मेथड्सहरू हुँदैन। जसरी हामीले बाघको अनुगमन गरिरहेको हुन्छ, नेपालमा गरिरहेको छ निकुञ्ज विभागले र चाहिँ प्रकृति संरक्षण कोषले गरिरहेको छ, त्यसमा चाहिँ उनीहरूले स्ट्रिप चिन्ने, क्यामेरा ट्र्याप राखेर गर्ने गरेका हुन्छन्। तर यसमा चाहिँ सबै यसको रङ रूप उस्तै उस्तै खालको देखिने भएको हुनाले त्यो मेथड यसमा चाहिँ लागू हुँदैन। यसमा मान्छेहरूसँगको यसको इन्ट्रेक्सन कहाँ कति ठाउँमा कुन एनिमल्स देख्यो, कहाँ कहाँ यसले क्षति पुऱ्यायो, त्यसको आधारमा यसको डेन्सिटी कति छ भनेर हामीले चाहिँ भन्न सक्छौँ। तर एकिन साथ यसको भालुको गणना पनि अहिलेसम्म भइसकेको छैन। र पछिल्लो समयमा हामीले 2011मा एउटा कार्यक्रम थियो, स्लथ बियर कन्जर्भेसन प्रोजेक्ट भन्ने कार्यक्रम थियो। त्यो हामीले चितवन नेसनल पार्कभित्र हेर्दाखेरि यसको 170 देखि 200को हाराहारीमा यो इन्डिभिजुअल्स छ कि भनेर हामीले अनुमान गरेका थियौँ। र त्यो चाहिँ 100% साँचो रेकर्ड त हामी भन्दैनौँ, तर पनि त्यहाँ काम गर्ने स्टाफहरू जो जङ्गलमा चाहिँ गेम स्कोटको रूपमा जहिले पनि जानुहुन्छ, अनुगमन गर्नुहुन्छ, उहाँहरूले जनताहरूलाई सोध्यौँ र हामीले क्यामेरा ट्र्याप जुन चाहिँ 10-11मा चाहिँ ट्रस्टले र चाहिँ निकुञ्ज विभागले राखेको चाहिँ क्यामेरामा पनि परेको आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको वितरणको आधारमा चाहिँ हामीले चाहिँ 200को हाराहारीमा, 170देखि 200को हाराहारीमा छ कि भनेर भन्न सक्छौँ।
प्रणय समयमा र बच्चा हुर्काउने समय बाहेक भालुहरू एक्लै भेटिन्छन्। साधारणतया भालुहरू एकान्त प्रिय जनावरहरू हुन्। भालुहरू दिनमा सक्रिय हुने जनावर भए पनि मानव बस्ती नजिक बस्ने भालुहरू साँझ पख र राति पनि सक्रिय हुने गर्छन्। भालुको सुँघ्ने क्षमता अति तीक्ष्ण हुन्छ। भद्दा जिउ भए पनि छिटो छिटो दौडिन, रुखमा चढ्न र पानीमा पौड्न भालु निपुण हुन्छ। शरद ऋतुमा भालुहरूले पहिलादेखि जम्मा गरेको खानेकुरा ठूलो मात्रामा खान्छन्, जसले यिनीहरूको व्यवहारमा परिवर्तन ल्याउँछ। भालुहरू जमिनमा परेका खाडलहरूमा, गुफाहरूमा बस्ने गर्छन्। नेपालमा भने भालु संरक्षणमा विभिन्न किसिमका चुनौतीहरू देखिएका छन्, जसमध्ये भालु र मानवबीचको द्वन्द्व प्रमुख चुनौती हो र भालु सम्बन्धी विभिन्न किसिमका अध्ययन अनुसन्धानहरूको अपूर्णता पनि अर्को समस्या हो भन्नुहुन्छ गौतम।
यसका थ्रेट्सहरू भन्ने बित्तिकै जस्तै यसले यो हर्बिभोर्स र कार्निभोर्स हो, दुइटै हो, यो अम्निभोर्स समूहमा पर्ने भएको हुनाले यसले चाहिँ मान्छेहरूको खेती बाली खाइदिने, आलु पिँडालु जुन चाहिँ माटोमुनि फल्ने अन्नहरू हुन्छन् र बाली ग्रेन्सहरूमा पनि यसले मन पराउने चाहिँ तपाईँको चाहिँ मेज, मकै, गहुँ यसले चाहिँ खान्छ। त्यसको आधारमा जनताहरूले यसलाई आफ्नो खेतीबारीबाट टाढा होस् भनी चाहिरहेका हुन्छन्। त्यो भएको हुनाले एउटा जनतासँग यसको चाहिँ कन्फ्लिक्ट रहिआएको अवस्था हो। त्यसले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि यसको थ्रेट्सको मुख्य कारण भनेको जुन जब नेचरलाई हामीले इन्क्रोच गर्छौँ, नेचरभित्र चाहिँ प्रकृतिभित्र हामीले धावा बोल्छौँ र चाहिँ आफ्नालाई चाहिने चाहिँ जति पनि स्रोत साधनहरू प्रयोग गर्न खोज्छौँ भने उसको वासस्थानमा खलल पुग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँ भन्दा पनि बाहिर आएर उसले चाहिँ आफ्ना एक्टिभिटिजहरू गरिरहेको हुन्छ, जसले गर्दा द्वन्द्व निम्ताउँछ। त्यो द्वन्द्व बढिरहेको अवस्थाले गर्दाखेरि यसको पपुलेसन पनि बढिरहेको छैन, घटिरहेको छ भनेर हामी भन्न सक्छौँ। एउटा कुरा हो भने अर्को कुरा के हो त भन्दाखेरि चुनौतीको रूपमा नेपाल सरकारले वा जति पनि रिसर्चर हुनुहुन्छ, फ्रिलेन्सरहरू हुनुहुन्छ, इन्डिभिजुअल रिसर्चरहरू हुनुहुन्छ, अनुसन्धानकर्ताहरू हुनुहुन्छ, उहाँले पनि ग्रान्टको आधारमा कहाँबाट चाहिँ कुन ग्रान्ट दिन्छ, कुन स्पेसिस फोकस ग्रान्ट दिन्छ, त्यसको आधारमा चाहिँ स्पेसिसहरूलाई हामी फ्ल्यागसिपको रूपमा स्थापित गर्छौँ, इम्पोर्टेन्स दिन्छौँ, रिसर्चको लागि इम्पोर्टेन्स दिन्छौँ, त्यसमा कानुन बनाउने कुरामा इम्पोर्टेन्स दिन्छौँ। भालुमा त्यति ग्रान्ट नआइरहेको अवस्था र यसको कानुन पनि त्यति बनि नसकेको अवस्था र यसलाई फ्ल्यागसिपको रूपमा चाहिँ स्थापित गरेर चाहिँ रिसर्च पनि नभइरहेको वा कम भइरहेको अवस्था भएको हुनाले यसमा थप चुनौतीहरू थपिएको छ। किनकि हामीले एकैसाथ वैज्ञानिक आधारले यसको वासस्थानलाई यसरी सुरक्षित राख्नुपर्छ, जनताहरूसँग यसको सम्बन्ध यसरी राम्रो बनाउनुपर्छ भनेर भन्नका लागि त अनुसन्धान गर्नुपऱ्यो। त्यो अनुसन्धान भइरहेको अवस्था कम छ।
मानिसहरूले परापूर्व कालदेखि नै मासु, न्यानो भुत्ला र छालाको लागि भालुको शिकार गर्ने गरेको पाइन्छ। अझैसम्म पनि विभिन्न समुदायहरूको कला, धर्म र विभिन्न सांस्कृतिक सम्पदामा समेत यसले महत्त्वपूर्ण भूमिका वहन गर्दछ। मानिसको आधुनिक युगमा प्रवेशसँगै यसको वासस्थानमा भएको हस्तक्षेप र अवैध रूपमा गरिने यसको व्यापारले गर्दा अहिले भालु लोप हुने स्थितिमा पुगिसकेको छ। भालुको छाला, भुत्ला र औषधीय गुण भएको पित्त लगायत विभिन्न अङ्गहरूको समेत अवैध व्यापार हुने गर्दछ। प्राकृतिक सम्पदा संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आयुसिएनले भालुका 6 प्रजातिलाई अति संवेदनशील र खतरामा परेको जनावरको रूपमा सूचीकृत गरेको छ। अवैध शिकारकै कारण खैरो भालु समेत केही देशहरूबाट लोप हुने स्थितिमा पुगेको छ। खतरामा परेको जनावरको रूपमा सूचीकृत जनावरको शिकार तथा व्यापारमा अन्तर्राष्ट्रिय रूपमा बन्देज लगाइए तापनि चोरी सिकारी पूर्ण रूपले नियन्त्रण हुन सकेको छैन। प्रकृति प्रेमी श्रोता, हामीले भर्खरै मात्र सुन्यौं भालु विशेष रिपोर्ट। आजको बसाइमा यही विषयवस्तु राख्दा राख्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिनै आँटेको छ। आज हामीले तपाई समक्ष कास्की जिल्लाको समग्र भू संरक्षण तथा जलाधार संरक्षणको बारेमा गरिएको कुराकानी र भालु विशेष रेडियो रिपोर्ट राख्यौं। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। सुझाव, सल्लाह र पत्रचारको लागि हाम्रो सम्पर्क ठेगाना कार्यक्रम प्रकृतिको उपहार, थ्री एन्जल सामुदायिक रेडियो 94.6 मेगाहर्ज, वन क्याम्पस 15, कास्की, नेपाल। यस्तै तपाईँले हाम्रो फेसबुक पेज www.facebook.com/प्रकृतिको उपहार 1 र हाम्रो कार्यक्रमको वेबसाइट www.prakritikoupahar.wordpress.com मा पनि तपाईँले आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रविधि संयोजनका मित्र राकेशजीप्रति विशेष आभार प्रकट गर्दै कार्यक्रमको अन्तिममा फेरि पनि भालुको आवाज सुनाउँदै म कार्यक्रम सञ्चालक गणेशपुरी बिदा माग्छु। हस्त, नमस्कार।